साहेब बाबाधामको पीठाधीश सर, मेरो गुरु आदरणीय देवेन्द्र सिंहज्यूको आज चाहिँ जन्मोत्सव भएको हुनाले उहाँको जन्मोत्सवको शुभ उपलक्ष्यमा आज यो चाहिँ प्रसादी वितरण कार्यक्रम गरिरहेका हौँ। अब यो त प्रसाद त भने त सबैलाई हो होइन, हेर्नुहोस् न 2000 3000 जति व्यक्ति हुन्छ सबैलाई हामीले चाहिँ नि प्रसाद वितरण गर्ने लक्ष्य राखेका छौँ। हामीले यो जन्मोत्सव मनाउने गरेछौँ, यो चाहिँ नि हामीहरूले चाहिँ सोध्ने अहिलेसम्म हिम्मत गरेका छैनौँ। सदा श्रद्धाको कुरो हो होइन, यो मेरो लागि सबै थोक उहीँ हुनुहुन्छ होइन, उहाँले देखाएको बाटोमा म हिँड्दैछु होइन, उहाँले सम्झाएको देखाएको बाटोमा म हिँड्दैछु। उहाँहरू आध्यात्मिक यसमा हिँड्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू, त्यसर्थ चाहिँ नि उहाँले देखाएको बाटोमा त्यो बाटोलाई पछ्याइकन म अगाडि बढिरहेको। एउटै कुरो छ, कर्म त हामीहरूले गर्नै पर्छ। यो संसारमा आएछौँ भने केही गर्नै पर्छ हामीहरूले, त्यो अठोट चाहिँ एउटा मनमा हुनु पर्छ। तपाईँलाई यति भन्छौँ, मेरो गुरु मेरो मालिकको यहीँ हुनुहुन्छ, तपाईँ एउटा कुरो आज माग्नुहोस् उहाँलाई सम्झेर, हेर्नुहोस् 30 दिनभित्र पुरा हुन्छ कि हुँदैन, यतिकै भन्न चाहन्छु। हाम्रो गवामाईको मन्दिर हाम्रो धरोहर हो, धरोहरको विकास गर्ने हाम्रो सम्पूर्णजना वीरगन्जवासीहरूको जिम्मेवारी हो होइन। तपाईँ आन्दोलनलाई कुनै जेनजीको नाम दिनुहुन्छ त्योसँग म बिल्कुलै सहमत छैन। विशेष गरी चाहिँ नि यो जुन चाहिँ नि केही त्यस्ता अराजक तत्त्व व्यक्तिहरूले जुन चाहिँ नि वीरगन्जको सम्पत्तिलाई, सार्वजनिक सम्पत्तिलाई नष्ट गर्ने जुन कार्य गरेको छ, त्यसको लागि चाहिँ नि हामीहरू सदैव त्यसको विरोधमा रहन्छौँ। र जुन गवामाईको तपाईँले भन्नुभयो जस्तो गवामाईको यो ठाउँको सौन्दर्यकरणदेखि लिएर यहाँ पर्यटक कसरी वृद्धि हुन्छ भन्ने कुरोमा हामीहरू सबैजना वीरगन्जवासी एक ढिक्का भएर अगाडि बढ्नेछौँ। यो कुरो यहाँलाई म बताउन चाहन्छु।